Welcome back to my new video. त आज हामी आइसकेको छौँ तुलसीपुर चोक हिँड्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ मेरो बाबा चाहिँ हिँडिरहनु भएको छ, यता म छु, म पनि हिँडिरहेको छु। अब हामी घर फर्किँदैछौँ। यति बिहान बिहानै बस लागिसकेको छ, बसहरू पनि हिँडिरहेको छन्। यहाँ हेर्न सक्नुहुन्छ अहिले त त्यस्तो हिँडिरहेको छैन, 4-5वटा मात्रै बस लागेको छन्। यहाँ टेन्टहरू लागिसकेको छ, के हो त्यो त थाहा भएन। यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ, पढ्न पनि सक्नुहुन्छ। यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आएर केही खान पनि सक्नुहुन्छ। यो पसल रहेछ। अनि तपाईँलाई म आज ग्रिन बर्गर हाउस पनि देखाइदिन्छु, तपाईँले केही नछोडेर हेर्नुहोस्। अनि पाटीठुलो हाउस, पाटीठुलो रेस्टुरेन्ट चाहिँ देखाएन तपाईँहरूलाई। अनि यहाँ चाहिँ लास्टै धेरै सुनसान भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ बाबा कति अगाडि गइरहनु भएको। अब म पनि जाँदैछु। म अब बाबा हुने पुगिसकेँ। यो बाबा हिँड्न आउनु भएको थियो एक्सर्साइज गर्न, मोटोपनले गर्दा। यहाँ बीको एटिएम पनि छ। अझै हामीलाई सब्जीहरू किन्नु छ। एकचोटि यहाँ हेर्नु के भागिरहनु भएको। अनि आज हामी नुहाउन जाने हो। कति बजीतिर नुहाउन जाने हो बाबा? कति बजीतिर नुहाउन जाने?
2-3 बजीतिर।
सुन्नुभयो साथीहरू, 2-3 बजीतिर नुहाउन जाने। 2-3 बजी नुहाउनु आएर 5 बजीतिर आउँछन् हामीहरू। देख्नुहोस्, म तपाईँहरूलाई अब ग्रिन बर्गर आउने भइसक्यो साथीहरू भनेर कसले भन्ला, यति छ, हेर्न सक्नुहुन्छ। देख्नुहोस्, छिटो छिटो जान पर्छ। यहाँ हेर्नु ग्रिन बर्गर हाउस, तपाईँलाई देखाउन म जुम गरेर देखाइदिन्छु। देख्नुहोस्, यता धेरै रुखहरू छ, बाबा पनि हिँड्दै हुनुहुन्छ। राम्ररी त देखाउन, अलिअलि त देखिया होला साथी हजुर। यहाँ हेर्नु, छिटो बाबा आउनु जान पर्छ, बाबा लास्टै टाढो गइहाल्नु। म तपाईँहरूलाई बाबा आउने गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ म बाबा आउने आइसकेँ। यहाँ हेर्न सक्नुहुन्छ, अब त म नजिकै छु, हिँड्नु छु। यति बाबा कति साह्रै साह्रै हिँडिरहनु भएको छ। हामी चाहिँ अब घर जान लाग्यो तुलसीपुर चोकदेखि। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै पसलहरू सब बन्द भएको छ, एउटा मिठाई मात्रै खुलेको छ दसैँको बेलामा। हेर्न सक्नुहुन्छ साथीहरू,
अब खुल्छ होला फेरि।
एक्सर्साइज गरिरहनु भएको, अब सबै खुल्छ एक दुई दिनमा। यहाँ त अस्ट्रेलिया, युके, जापान, सियालो, कोलो, मोनो, सियासो सब छ। फाइनली हामी बालमन्दिर चोक, बालमन्दिरमा आइपुग्यौँ। यहाँ हेर्नुहोस्, बाल मन्दिर स्कुल, यसलाई भन्छन् बाल मन्दिर चोक, मिलन चोक पनि भन्छन्, बाल मन्दिर पनि भन्छन्। यहाँ हेर्नु है, फ्यान्सी पसल पनि छ। अनि युवा बाबा कलेक्सन छ, जनता ग्रामीण पनि कलेक्सन छ। रोक्नुहोस्, म तपाईँलाई बाल मन्दिरको पुरो सेयर गराइदिन्छु। एकछिन त मलाई उता त जान दिनुहोस्। एकछिन सामान किनेर यहाँ हेर्न सक्नुहुन्छ पैसा, यहाँ हेर्न सक्नुहुन्छ पैसा, दुईवटा 1 रुपियाँको नोट छ भनेपछि 10 रुपियाँ भयो।
कोपी कति रुपियाँ किलो हो? 150।
150 रुपियाँ। यहाँ हेर्नुहोस् कति धेरै सामानहरू। यहाँ हेर्नुहोस् बाबालाई सबैजनाले हेरौँ। यहाँ हामी तरकारी किनेको छौँ 20 रुपियाँ। यहाँ हेर्नुहोस् बाल मन्दिर अब यहाँदेखि लिएर यति यहाँ खतम हुन्छ भनेपछि कति ठुलो सोच्नुहोस् आफै। यसमा त मानिसको 4-5वटा घर बनिहाल्छ। तर एउटा स्कुल बनाएको छन्। बाबा एउटा पाउरोटी लग्ने हो? भातै छैन।
एउटा पनि दुईवटा लैजाउँ न मलाई पनि।
अझै भानु दिदीको पसलमा उधारो 10 रुपियाँ मात्रै छ मसँग। ल ल एउटा उधारो लग्नु।
त्यो भान्जीलाई पनि देखायो, ए भान्जी हुनुहुन्छ भनेर।
यहाँ हेर्नुहोस् अगाडि हामी जाँदैछौँ। भानु दिदीको पसल बन्द छैन, छ, बन्द छ। पाउरोटी किन्न जान पर्छ। अब कहाँ जाने हो? हामी फाइनली घरतिर पुगिसक्यौँ।
म कतिर गराइदिन्छु त, ट्राई गरिदिन्छु।
हामीहरू घरतिर पुगिसकेको साथीहरू। अब हामी घर जाँदैछौँ। हेर्दै जानुहोस् के के देखिन्छ बिचको बाटोमा। यहाँ हेर्न सक्नुहुन्छ एउटा दाजुले हिँडिरहनु भएको, कहाँ गइरहनु भएको छ।
कति राम्रो जोडी छ होइन।
अनि यहाँ हेर्नुहोस्, अनि हातमा सब्जी ल्याउनु भएको एउटा घर यो।
यहाँ पाइँदो रहेछ, यहाँ पाइँदो रहेछ
हजुर पाउरोटी पकाउनु त मैले
होइन। पाउरोटी पाइन्छ र?
पाउरोटी छैन रे साथीहरू। अब हामी घर जान्छौँ अनि दुध र बिस्कुट खान्छौँ। आजकल त धुरी पनि लाग्न लागिसक्यो। यहाँ हेर्नुहोस् हामी घर आइपुग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो घर, दुई तल्लाको गोराई, मिलन चोक, गोराई महानगरपालिका 15 मिलन चोकमा। हामी घरमा पुगिसक्यौँ। आउनु आउनु हजुर।
साग लगेर जाउँ, साग लगेर जाउँ,
तपाईँ
दोकानको चाबी लिएर।
ल ल अब म माथि जाँदैछु। आप लोग आज चाहिँ मेरो भाइ चाहिँ आएन, मतलब भान्जा चाहिँ आएन। घरमा चाहिँ केही छैन, सबै आनन्द तरिकाले सुतेको।